कुनै समय चुला चौकामा रमाउने महिलाहरू पछिल्लो समय सो उद्यमतिर आकर्षित हुन थालेका छन्। अझ नेपाली परिप्रेक्ष्यमा भन्ने हो भने त आम नेपाली महिलालाई घर व्यवहारमै सीमित गर्ने प्रचलन रहिआएको छ, चाहे त्यो अशिक्षित होस् या शिक्षित नै। तर अहिले समय फेरिएको छ। आम नेपाली समाजमा आर्थिक धरोहर सम्हाल्नमा एकल रजाई गरिरहेका पुरुषहरूको बराबरमा महिलाहरू आफै अग्रसर हुन थालेका छन्। विशेष गरी नेपालमा मात्र नभएर अन्य मुलुकहरू माल्दिभ्स, भारत, अफगानिस्तान, श्रीलङ्का जस्ता देशहरूमा पनि यो समस्याले जरो गाडेर बसेको पाइन्छ। महिला पनि पुरुष सरह नै घर मात्र होइन, व्यापार व्यवसाय पनि सम्हाल्न सक्छन् भन्ने धारणा जनमानसमा पुर्याउने हेतुले 27वटा मुलुकको समग्र पहलमा पहिलो साउथ एसिया वुमन समिट काठमाडौँमा सम्पन्न भएको छ। महिलालाई पनि आर्थिक पाटोमा पुरुष सरह नै सहभागी गराउनु पर्छ भन्ने मूल उद्देश्य बोकेको सो सम्मेलनको नारा पनि आर्थिक क्षेत्रमा महिला र पुरुष बीचको समानता भन्ने रहेको छ। अझ हाम्रो जस्तो विकासोन्मुख अनि पुरुष प्रधान मुलुकमा विशेष गरी महिला सशक्तिकरणका लागि अन्यको सहयोगमा भन्दा पनि महिला स्वयं यसमा लाग्नुपर्ने बताउनुहुन्छ साउथ एसियन वुमेन डेभलपमेन्ट फोरमकी अध्यक्ष प्रमिला आचार्य रिजाल।
यो सम्मेलनको मुख्य उद्देश्य के थियो भने यो सम्मेलनको माध्यमबाट जुन 27वटा देशका उद्यमीहरू, विज्ञहरू यहाँ आएका थिए, हामीले के नयाँ परियोजनाहरू प्रवेश गर्न सक्छौँ, नेपालमा प्रवेश गराउन सक्छौँ र महिला उद्यमशीलता कसरी विकास हुन्छ, नेपाली महिला उद्यमशीलता कसरी विकास हुन्छ भने त्यो एउटा मुख्य उद्देश्य थियो हाम्रो र त्यो प्राप्त पनि गऱ्यौँ। किन मैले भनिसकेँ अघि, टाटाको एउटा नयाँ परियोजना नेपालमा ल्याउँदैछौँ। त्यस्तै गरेर अहिले इन्डो अफ्रिकन चेम्बर्सको स्थापना गर्ने भनेर डिक्लेयर भइसक्यो। यी विभिन्न कुराहरूबाट चाहिँ हामीले चाहिँ अब कसरी अगाडि बढ्ने, कसरी अझै उद्यमशीलता विकास गर्ने, नयाँ उद्योगहरू स्थापना गर्ने, त्यही थियो हाम्रो मुख्य उद्देश्य र हामीले प्राप्त पनि गऱ्यौँ।
महिला पनि पुरुष सरह नै उद्योग धन्दा सञ्चालन गर्न सक्षम छन्, आर्थिक रूपमा पनि सबल हुन सक्छन्, तर महिला स्वयं जागरुक हुनुपर्ने अध्यक्ष रिजालको भनाइ छ। भदौ 18 गतेबाट सुरु भएको सो सम्मेलनमा बङ्गलादेश, भुटान, श्रीलङ्का, माल्दिभ्स, भारत लगायतका 18 देशका महिला उद्यमीहरूको प्रत्यक्ष सहभागिता रहेको थियो। 3 दिनसम्म चलेको सम्मेलन विशेषतः महिला उद्यम, स्वरोजगार, आर्थिक क्षेत्रमा महिला र पुरुषको पहुँचमा समानता जस्ता विषयवस्तु उठान गरिएको थियो। साथै सम्मेलनमा इन्डो अफ्रिकन चेम्बरको स्थापना गर्ने निर्णय समेत भएको अध्यक्ष आचार्यले बताउनुभयो। सम्मेलनमा विभिन्न मुलुकका उद्यमीहरूले महिला उद्यमका सम्भावना, चुनौती तथा समस्याहरूका बारेमा उठान गरेका थिए। विशेष गरी नेपालमा मात्र नभएर महिला सशक्तिकरण अन्य मुलुकमा पनि उत्तिकै आवश्यक रहेको र आर्थिक क्षेत्रमा पनि नेपाल जस्तै अन्य मुलुकहरूमा पनि महिला पछाडि पर्ने गरेको सहभागीहरूको गुनासो थियो।